ल यहाँ चाहिँ साथीहरू खुट्टाको अचार बनाउनु आँटेको, खुट्टी अचार। यताको टमाटरै राम्रो हुन्छ है, लोकल। यो क्या उयो भए पनि, त्यो सानो खालको बिलौती नभए पनि अर्को पनि रसै रस भएको। अदुवा लसुन अकबरे पिसेर है साथीहरू। अब चाहिँ अचार बनाउने हो हामी चाहिँ, खुट्टीको अचार। हो नानी घर तिम्रो कहाँ तिम्रो नानी छ तेरो घर। कसलाई? हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ मुकबाङ भिडियोमा। आज चाहिँ खानामा छ मेरो यहाँ रायोको साग छ, यहाँ चाहिँ सुँगुरको कान छ, अनि यो चाहिँ खुट्टीको अचार है साथीहरू। ल सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि गरिदिनु होला भन्दै ढिला नगरिकन खाएला साथीहरू।
अब 23-24तिर होला, 24-25 हुन्छ कि 23-24 हुन्छ हौ।
बिहेपछि।
त्यो साग रायो कुन खालको कस्तो लियो लियो क्या, हेर्दै पात चिप्लो खालको, कस्तो खाँदै नरम खालको। खालि पवनलाई त माथि रामदत्तले पनि ल्याइदिने भनेर पैसा दिइरहेको थियो, त्यो पनि चलायो होला। हिजो गएको थियो, हिजो क्याल्सियम ल्याइदिने भनेर सुँगुरलाई। तपाईँलाई खाना तरकारी?
सबै पुग्छ मलाई त। मम्मी
हँ?
बोजू के गर्नुहुँदैछ?
म यहाँ खाना
धमाधम।
खाँदै गरेको नानी।
धमाधम भिडियो अगाडि लगाएर धमाधम छ नानाको
यहाँ बिरले कुदाएर यहाँ रिङ्गटै चलायो।
के भएर ए
केही नगर
त्यो हाम्रो आएको थियो कि
चुप चुप, उयो गर्नु हुँदैन, झन् यसले टोक्छ फेरि।
र त छोडिदिइराख्नु।
अनि टोको लिएर आयो त।
म इलाका लाउनेहरूको मल बोक्नु उनीहरू दिक्कर ढिलो न ढिलो आयो, डाँडा घरमा बसिरहेको छ। अनि यहाँ उसलाई पनि एकछिन बाल क्लासमा छोडिदिनु पऱ्यो भनेर।
ए मल बोक्ने, ल ल ल बहादुर।
उता परे घरदेखि न बोक्छ होला है।
अँ परैबाट बोक्नु नानी।
को को पुग्दैछ?
सुषमा, प्रदीपको बुहारी, अनि माथि साइली, तल गीताराम दाईको बुढी देवकी, को को छ, थुप्रै छ।
कतिखेरदेखि बोक्नु थालेको आदि?
सक्दिनँ बोक्नु थाल्यो, 3 खेप जस्तो होला। यो कहाँ किन छोड्नु भएको यो खानु नि? पुच्छरको पुच्छर सिर्जना दिदी, पुच्छर
खाऊ
हो। म त नखाने अघाएँ, म एकै चुप खान्छु। जति भइरहेको भरे खान्छ पवनले।
जा।
पार।
भुइँभरि छ त यो सिमी त। के राम्रो सिमी भुइँभरि।
तिम्रो माथि सुकेर खाइ नसकेर खेर गइरहेछ।
यति खाउ खाउ ए ग्याम्म मेरो त हरियो परियो साग सब्जी ननगर्नु आँखा धेरै देखिन्छ, टाढो पारी वारी जस्तै देखिन्छ।
यहाँ बाउ माइतीहरूलाई टिपेर देऊ, आँखा तेजिलो भएर पुलिक भेट्छ।
त्यत्रो मान्छे पुरै भित्तैभरि सिमी सिमी।
त्यो चाइनिज फर्सीको पनि खोज्नु पर्ने छ होला, ठुल्ठुलो खालको फर्सीहरूको बिउ।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। हजुरहरूलाई चाहिँ हेरेर के कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त bye bye, see you again in next video. Love you all साथीहरू।